उहाँले गइकन त्यो 9 किसिमको किराहरू देखाउने, यो पनि किरा हो, यसले पनि फसललाई बिगार्छ, यो पनि किरा हो, यसले पनि फसललाई बिगार्छ, यो पनि किरा हो। त्यहाँदेखि लास्टमा 9 नम्बरको देखाएर, 9 नम्बरको देखाएर अनि उहाँले त्यो उहाँको लेक्चररले भन्नुभयो अरे, यो त अस्ट्रेलियामा पाउँदैन, यो त भयानक किरा हो, यस्तो त अस्ट्रेलियामा छँदै छैन। उहाँले राम्रोसँगले हेरेको त अस्ति उहाँको त्यो बारीमा माथि त्यो किरा हिँड्दै थियो अरे। अनि मलाई मजा लाग्यो, मैले भनेको थिएँ, भेनाजु तपाईँले मलाई दामी लेसन दिनुभयो, यो गफ त मेरो लागि साह्रै नै दामी भयो। परमेश्वरको ल पनि त्यस्तै नै हो। तपाईँले परमेश्वरको ललाई जान्नु भएन भने नि तपाईँले सम्झिनु, ओ यो बिचरा यो किरा कस्तो क्युट, हेर्नु सो क्युट, यसले मेरो बारीलाई कस्तो राम्रो देख्दैछ। अनि त्यो किरामा चाहिँ मलाई एउटा अचम्मै लाग्यो है। अब हामी नेपालीहरूले चाहिँ खुम्ले किरा भन्छ, कतिजनालाई थाहा छ खुम्ले किरा? है, यहाँ भएकोलाई प्रायःलाई थाहै छैन रहेछ। हजुर, यस्तो यस्तो सेतो खालके माटो मुनि पाउँछ है, यसो हेर्दाखेरि बोसो जस्तै देख्छ, सेतो रङको हुन्छ। अनि हामीले चाहिँ के सानोदेखि नै सुनेर आएको, खुम्ले किराले चाहिँ माटो साह्रै मलिलो बनाउँछ हो। तपाईँहरूले सुन्नुभएको त्यस्तो? देख्नेहरूले त्यस्तै सुन्नुभएको। अनि उहाँले त अध्ययन गर्दै गर्दाखेरि के भन्यो अरे उहाँको प्रोफेसरले, यो भयानक हो, यो खुम्ले किरा चाहिँ एक दिन यो बढ्यो भने यो चाहिँ बिटल बनिन्छ अरे, अनि त्यसले फेरि गएर फसललाई बिगार्छ। अन्त मैले भने, भेनाजु अब त्यसो भन्यो भने तपाईँलाई झुटा शिक्षा भन्ला है, किनभने हामी त सानैदेखि नै खुम्ले किरा त एकदम माटोको मल बनाउने किरा भन्ने सुनेर आएको, अब तपाईँको अध्ययनले त यसरी भन्दैछ। अनि हामी बात मार्दै थियौँ दुईजना सालो बेला, परमेश्वरको ल पनि त्यस्तै हो। जबसम्म तपाईँले परमेश्वरको वचन पढ्नुहुन्न नि, तपाईँलाई लाग्छ ओ सबै कुरा राम्रो छ, we are good, we are good enough, आफू पो मन सफा हुनुपर्छ त, त्यसो भनेर कहाँ हुन्छ त? ओके, त्यसो भए यो वचन चाहिँ के भनेको त? त्यसो भए सारा अशुद्धता, बिग क्वेसन। यो चाहिँ एक दिन सबै तिमीहरूको ग्रसले यसलाई ओभरलुक गर्छ भनेको छैन। बाइबलले भन्दैछ all kind, any kind of impurity, any kind of impurity, any kind, चाहे हाम्रो बोली होस्, चाहे हाम्रो व्यवहार होस्, चाहे हाम्रो आचरण होस्, एनी काइन्ड, एनी काइन्ड भनेको कुनै पनि किसिमको। अब यो मैले अहिले पढ्दै गरेको चाहिँ अचम्मको कुरा इफिसीको किताबबाट पढ्दैछु। यसलाई मैले लेवीको किताबबाट पढेको भए मान्छेले ओ त्यो त लेवीको ओल्ड एज भन्नुहुन्थ्यो होला, होइन यो latest. Any kind of impurity बाइबलले भन्दैछ। सो हामी फोकस हुनुपर्ने। कोही कोही बेला के हुन्छ भने जब हामी सफल हुन्छौँ नि, हामी सम्झिन्छौँ this is it, हामी सफल भयौँ, सफल भयो। अघि हामी थोरै थियौँ, हामी फ्यु पिपल थियौँ, तर अहिले हामी बढेर यत्रो ठुलो भएका छौँ। तर सफलता चाहिँ कति बेला हुन्छ भने नि, जब हामी त्यो इम्प्योरिटीदेखि अलग बनिन थाल्छ। किन भन्दाखेरि त्यसको दुईवटा कारण छ। अब यहाँ भन्दैछ कि तिमीहरू किन त्योदेखि अलग बस्नु भन्दाखेरि चाहिँ, त्यो गर्नेहरूले चाहिँ परमेश्वरको राज्यमा उनीहरू उत्तराधिकार हुँदैन भन्दैछ। They will not inherit the kingdom of God भनेको छ है। त्यो इनहेरिट नै गर्दैन भनेको छ। उत्तराधिकारीको त कुरै आउँदैन भनेको छ, कुरै आउँदैन। Number 1। Number 2, by chance लु लास्ट मोमेन्ट हाम्रो लाइफको अन्तिम क्षणहरूमा प्रभु सरी, अस्तिसम्म म ढिट भएर सबैले भन्दाखेरि नपत्याउँदै बसिरहेको थिएँ, लु न त मलाई माफ गरिदिनुहोस् भन्नुभयो, मैले भने र म मरेँ भने मलाई क्षमा पक्का हुन्छ। That is a good news. तर म दुलहीको क्याटेगोरीमा चाहिँ आउँदिनँ। किन भन्दाखेरि चाहिँ दुलहीकोमा चाहिँ एउटा पनि खोट लागेको हुँदैन। फेरि दुलहीको चाहिँ एउटा खोट लागेको हुँदैन, अनि एउटा चौरी परेको पनि हुँदैन। अस्ति हामी जस्तै एउटा विवाहमा थियौँ, अनि दुलहीसँग उसको 3जना साथीहरू थियो। एकजना त ज्वरो आएर थन्किहालेछ, दुईजना मात्रै थियो। उनीहरू पनि दुलही जत्तिकै सिँगारेको थियो, तर भए पनि उनीहरू दुलही चाहिँ थिएन, उनीहरू दुलहीको साथीहरू मात्रै थियो। थाहा छैन मलाई, हामी यो कुरालाई अनाज्ञाकारी हुँदाखेरि हामी दुलहीको साथीको ठाउँमा पनि उभ्नु पाउँछ कि पाउँदैन, किनभने चर्चलाई चाहिँ प्रभुले दुलही भन्नुभएको छ, हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि अब हामीलाई खुसी लाग्छ जब हामी यहाँ आउँछौँ, किनभने हामीले यो मण्डली खडा भएर है, हुर्केर आज यस्तो ठुलो लार्ज चर्च भएको हामीले तलदेखि देख्न पाएका छौँ। अनि हामी सधैँ प्रार्थना गर्छौँ तपाईँहरूको लागि। अनि हामी यससँग खुसी पनि छौँ, कस्तो प्रभुले रोप्नु भएको बोट कस्तो सुन्दर। तर त्यो सुन्दर बगैँचामा पनि 8-9 किसिमको किरा त आइहाल्दो रहेछ, जससँग चाहिँ हामी भन्छौँ यो त राम्रै छ, यसले राम्रै देखिरहेको छ, यसलाई बिचरा यो यसलाई मार्नु हुँदैन, कस्तो माया लाग्दो हेर्नु। तर उहाँलाई स्ट्रेट अवे भनेपछि यसलाई भेट्यो भने चाहिँ मार्नुपर्छ भनिकन। सो जब उहाँले अध्ययन गर्नु थाल्नुभयो नि, त्यहाँदेखि चाहिँ अचानक अघि जुन चाहिँ किराहरू साथी सम्झिरहेको थियो नि, अब चाहिँ उहाँले थाहा पाउनुभयो उहाँको बगैँचाको दुश्मन चाहिँ त्यही नै रहेछ। हामी पनि जब सत्यतालाई थाहा पाउँछौँ नि, हामी जुन पापसँग हामी अशुद्धतासँग बसिरहेका हुन्छौँ नि, अचानक नेक्स्ट मोमेन्ट हामी थाहा पाउँछौँ त्यो चाहिँ मेरो साथी होइन रहेछ, त्यो चाहिँ मेरो शत्रु रहेछ। मैले मान्छेको कुरा गरेको होइन है, अशुद्ध आत्मा, अशुद्ध कुराहरू चाहिँ यसरी बसेको हुन्छ। कहिले पनि त्यो एकदमै के भन्नु डरलाग्दो भयानक भयावह भएर बस्दैन, तर त्यो चाहिँ जहिले पनि हामीसँग मिल्दो जुल्दो सुहाउँदो, बारीलाई पनि सुहाउने, त्यो क्यामोफ्लेज गरेर बसिरहेको, यसो हेर्दाखेरि यति साह्रो माया लाग्दो हुन्छ, तर त्यसको परिणामहरू ठुलो छ। सो यहाँ पावलले भन्दैछ तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता है। अनि त्यहाँदेखि थर्डमा के भन्दैछ, अथवा लोभको नाम समेत पनि नलियोस् है। लोभको पनि थुप्रो फर्म हुन्छ। आज मान्छेले लोभलाई थुप्रो किसिमको नामहरू दिन्छ संसारमा। तपाईँ सफल छ र लोभी छ भने तपाईँलाई लोभी भन्दैन है, तपाईँलाई एकदमै के भन्नु एम्बिसियस भन्छ है। तपाईँ एकदम सफल छ र तपाईँले अब तपाईँ असफल हो र तपाईँ अलिक लोभी बेहोरा देखाइन्छ, त्यसलाई चाहिँ पक्कै लोभी भन्छ, किन त्यो मान्छे असफल छ नि। तर भोलिको दिन सफल हेर्नुहोस् त, आमाम कस्तो राम्रो पढाएको त उहाँ त एम्बिसियस हुनुहुँदो रहेछ है। तपाईँ कमजोरी खानै नपाएको मान्छेले चाहिँ हाम्रो जाम खाएर गरेर खायो भने त्यसलाई घिच्चु भन्छ है, खन्चुवा भन्छ। तर त्यही चाहिँ अलिकति हुने खानदानी खालको मान्छेले खाने सरको डाइट कस्तो राम्रो रहेछ भन्छ है। संसारको परिभाषामा चाहिँ यति साह्रो बेसी पक्षपात छ, परमेश्वरको वचनमा चाहिँ छैन। हेर्नुहोस् है, सो लोभको पनि थुप्रै रूपहरू छ। आज हामी कस्तो किसिमको लोभमा छौँ? अब मान्छेले भनेको भए चाहिँ आज तपाईँ मसँग पुरा रिसाउनु पाउनुहुन्थ्यो। तपाईँले भरे वचन सकेर है माइन्ड your own business भन्न सक्नुहुने थियो, तर तपाईँले मलाई किन भन्नु पाउनुहुन्न भने चाहिँ मान्छेले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको हो। आमेन। कतिजनाले विश्वास गर्नुहुन्छ? यो परमेश्वरको वचनले भनेको हो। त्यसले गर्दाखेरि नि प्रभुले के भन्नुभएको छ सुन्नुहोस् है। आइजाया च्याप्टर 66 मा प्रभुले यसरी भन्नुभएको छ। यशैया, तपाईँहरू सबैजनाले खोल्नुहोस् ल, यशैया 66को 66 1 र 2 पदलाई म तपाईँहरूसँग पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, यशैया 66, आइजाया 66 1 and 2, 66को 1 र 2 मा यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? कि यी सबै थोक त मेरै हातले बनाएका होइनन् र? र यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ भन्दैछ। यो पोइन्टलाई भन्नु खोजेको, जुन चाहिँ मान्छे चाहिँ आत्मामा दीन छ अनि त्यो मान्छे चाहिँ के छ अरे, चूर्ण हृदयको छ, पश्चातापी। चूर्ण भनेको चाहिँ पश्चातापी, कन्ट्राइट इन स्पिरिट भनेको छ। कन्ट्राइट भनेको चाहिँ एकदम रिपेन्टेन्ट हार्ट। रिपेन्टेन्ट हार्ट भनेको चाहिँ मैले गल्ती गर्दै थिएँ, ओ मैले थाहा पाएँ यो त एकदम एब्सोल्युटली परमेश्वरको वचनको विरुद्धमा रहेछ। सो त्यसलाई चाहिँ म ओके होइन म यस्तै हो नि भनेर त्यसलाई छोप्दिनँ, तर त्यो हुने बित्तिकै म के गर्छु, म एकदम रिपेन्ट गरिहाल्छु। हो प्रभु, यो त मैले तपाईँको विरुद्धमा ठुलो पाप गरेको रहेछु, म मानिलिहाल्छु है। त्यो चूर्ण हृदय र मेरो वचनमा काम्दैछ। परमेश्वरको वचन आउँछ नि, त्यो मान्छेलाई भित्रबाट एक किसिमको फियर भएर आउँछ, ओहो म त यसको त कम्प्लिटली अपोजिट डाइरेक्सनमा जाँदै थिएछु। तर जब परमेश्वरको वचन आयो नि त्यो हृदयभित्र, त्यो मान्छे भित्रबाट काँप्न थाल्छ, ओहो यो त मैले गर्दै थिएँ।
सो अबदेखि म यसलाई लुकेर गर्छु होइन, अबदेखि म यसलाई छोडिदिन्छु, अबदेखि म त्यागिदिन्छु। प्रभुले भन्नुहुँदैछ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काँप्छ, म त्यसलाई आदर गर्छु भन्नुभएको छ। सो म चाहिँ मेरो लागि घर चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो हो मेरो लागि घर है, जो चाहिँ आत्मामा दीन र चूर्ण छ, आत्मामा नम्र छ, विनम्र छ। आज म तपाईँको अगाडि वचन बोल्दैछु, म तपाईँलाई सिकाउनलाई उभिएको होइन। यो वचनले मलाई पनि त्यति नै एक दिन दोषी ठहराउँछ, यो वचनले त्यति नै मलाई चेक गर्छ। यूहन्नाको किताब 12 अध्यायको 48, 47, 48मा प्रभुले के भन्नुभयो भने, एक दिन मैले बोलेको वचनले चाहिँ तिमीहरूको न्याय गर्छ भन्नुभएको छ। सो मलाई न्याय गर्ने चाहिँ यो वचनहरूले न्याय गर्छ। यी तेरो अगाडि थियो त वचन, तैँले नै सिकाएको त अरूलाई, अनि आज चाहिँ कसरी तैँले यो कुरालाई क्यान्सल गर्छस्? सो मैले गरेको छु, मानिलिनुहोस् मैले गरेँ भने चाहिँ म चाहिँ आज मैले प्रभुलाई क्षमा मागिहाल्नुपर्छ, प्रभु मैले गरेँ, मैले गरेको रहेछु। त्यो चाहिँ मलाई कसले सम्झाउनुहुन्छ भने नि पवित्र आत्माले। अस्ति नै थाहा छ, यस्तो जेन्टली आज हामी यहाँ अघि आउँदाखेरि बात मार्दै थियौँ, एकछिन हामी चिया पिउँदै गर्दाखेरि हामी बात मार्दै थियौँ एउटा कुनै कुरालाई लिइकन है, पवित्र आत्माले उहाँहरूलाई सम्झाउनु भएको कुराहरू। अनि त्यो कुरा सम्झिँदै गर्दाखेरि नि त्यो चिजहरू मूल्यवान थियो, तर उहाँहरूले सजिलोसँगले त्यसलाई छोडिदिनु भयो। किन? परमेश्वरको वचन चाहिँ ठुलो भयो नि त, परमेश्वरको वचन चाहिँ ठुलो भयो हाम्रो लागि। चिज मैले बनाएको स्तम्भहरू होइन ठुलो, तर परमेश्वरको वचन ठुलो हुनुपर्छ। अनि त्यो जसले चाहिँ नि त्यसरी परमेश्वरको वचनलाई अनर गर्छ, प्रभुले भन्नुहुँदैछ म चाहिँ त्यसलाई आदर गर्छु। परमेश्वरले आदर गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि अब यहाँ के भन्दैछ, तिमीहरूको बिचमा यो कुरा हुनु हुँदैन। तपाईँ फेरि इफिसीको किताब 5 अध्यायमा आउनुहोस्। अब अघि 3 पद हेऱ्यो है, लोभको कुनै रूप। सो हेर्नुहोस्, लोभको कुनै रूप छ कि मेरोमा? आज म सेवकाई गर्दैछु, म एउटा सेवक हो, मैले यो सेवकाई गर्दै गर्दाखेरि धनको लोभले पो गर्दैछु कि, है नामको लोभले पो गर्दैछु कि, मान्छेकोबाट स्वीकृति पाउने लोभले पो गर्दैछु कि म प्रेममा सत्य बोल्दैछु? अब मैले लोभले गरेँ भने चाहिँ तपाईँले पाप नै गर्दैछ भने म भन्छु, ओ it's all right है, कोही पनि पर्फेक्ट छैन है, हाम्रो फिलोसफी जाइहाल्छ है। बाइबलले हामीलाई पर्फेक्ट छ भनेर चाहिँ भनेको छैन, तर बाइबलले चाहिँ मलाई यो भनेको छ, म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो है। अस्ति एकजनालाई मैले सम्झाउँदै थिएँ, अनि सम्झाउँदै गर्दाखेरि उसले के भन्यो भन्दाखेरि, म यस्तै हो, म यस्तै हो। अनि मैले सोधेँ, तिमीलाई थाहा छ बाइबलमा के लेखेको छ उत्पत्ति 1:26मा? है, परमेश्वरले भन्नुभयो, औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा, हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ है, यो मान्छेलाई रिसा बनाऊ है, यसको त जातले नै रिसा पाएको, बाजे पनि रिसा, बोजू पनि रिसा है, बाउ पनि अल्छे, आमा पनि अल्छे, यसलाई पनि अल्छे बनाइदिन्छु। अह भन्नु भएन। प्रभुले के भन्नुभयो? म मानिसलाई, हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। सो त्यसले गर्दाखेरि आज तपाईँ नि त्यस्तो फिलोसफीमा बसिराख्नु भएको छ भने है, आज नि वचनको पानीले त्यो फिलोसफीलाई पखालिदिएको होस्। आमेन। आजदेखि हामी यो भन्न छोडौँ, म यस्तै हो भनिकन है, भन्छौँ नै भने यो भनौँ, म परमेश्वरको स्वरूपमा बनिएको हो। आमेन। एकपल्ट ट्राई गरौँ त, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएको हो। आमेन। त्यसले गर्दा तपाईँ रिसा छ भने नि अबदेखि रिसलाई म यस्तै हो, म रिसाइ हो नभन्नुहोस् है। तपाईँलाई त्यो भन्नु मन पर्ने सम्झिने, ए होइन त, साँच्चै त म रिसा होइन त, म त परमेश्वरको प्रतिरूपमा बनिएको हो। हुन त अब मैले यो भन्ने बित्तिकै भोलिको दिनदेखि हामी त्यस्तै भन्ने भइहाल्छौँ भन्ने कुरा पनि होइन, तरै भए तापनि we have to start somewhere. काहीँ न काहीँ त हामीले सुरु गर्नु पऱ्यो नि त जीवनमा, काहीँ न काहीँ। किन आज नगर्ने त है, किन हामी अर्को वर्ष पर्खिने है? अब यो नेक्स्ट इयरको 31 डिसेम्बरमा चाहिँ म त्यो भन्छु भनेर बिर्सिसकेका हुन्छौँ। र आजदेखि नै यदि हामीले यसलाई अभ्यास गर्न थाल्यौँ भने यो हाम्रो जीवनको एउटा शैली बनिन्छ। तपाईँ डराउने मान्छे हुनुहुन्छ भने आजदेखि तपाईँले आफैलाई भन्नुहोस्, म परमेश्वर डराउनुहुन्छ? हजुर, कतिजनालाई लाग्छ परमेश्वरलाई डर लाग्छ भनिकन? हजुर, कसैलाई पनि लाग्दैन रहेछ।
अब तपाईँ परमेश्वरको स्वरूपमा बन्ने भने तपाईँ पनि डराउनु हुँदैन है। डराउनु चाहिँ परमेश्वरसँग मात्रै डराउनुपर्छ। परमेश्वरको वचन यशैयाको किताब 8 अध्यायको 11 पदले भन्छ, जुन कुरालाई मान्छेले षड्यन्त्र भन्छ तैँले षड्यन्त्र नभन्नु, जुन कुरादेखि मान्छे डराउँछ ओ त्योदेखि नडराउनु, तर तैँले परमेश्वरलाई नै पवित्र मान्नु, परमेश्वरकै भय तैँले मान्नु भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो म डराउनु पर्ने, मैले भय मान्नुपर्ने चाहिँ केवल एकजना मात्रै हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने प्रकाशको पुस्तकमा पनि त्यही लेखेको छ, परमेश्वरसँग डराऊ भनेर लेखेको छ। है हामी त के केसँग डराउँछौँ है। हामीलाई आज लुगा लगाएर आउँदै गर्दाखेरि मलाई कस्तो देख्छ होला है, कतिजनाले सोच्नुभयो मैले यो यस्तो लुगा लगाउँदा मलाई कस्तो देख्छ होला है, मैले यस्तो खालके है केस यतापट्टि फर्काएर गयो भने मलाई कस्तो देख्छ होला। किन भन्नुहोस् त, हामी अर्कोले के भन्छ भन्ने कुरामाथि बेसी हामी फोकस छौँ। परमेश्वरले चाहिँ के भन्नुहुन्छ है, त्यो चाहिँ म्याटर गर्छ लाइफमा नै, हाम्रो लाइफमा अल्टिमेटली। सो परमेश्वरसँग हामी डराउनु पर्छ। सो तपाईँलाई डर लाग्छ भने याद राख्नुहोस्, परमेश्वर डराउनुहुन्न। तपाईँलाई रिस उठ्छ भने याद राख्नुहोस्, परमेश्वर रिसाउनुमा धिमा हुनुहुन्छ। तपाईँ नि आज चोट लागेर आउनु भएको छ भने नि तपाईँलाई भनिदिउँ, परमेश्वरलाई चोट लाग्दैन। आमेन।
आमेन।
सो तपाईँ त्यही परमेश्वरको स्वरूपमा बन्नेको हो। सो तपाईँ चोटमा बस्नु पर्दैन, त्यो चाहिँ तपाईँको चुनाव हो। यदि तपाईँ आज नि घाइते भएर आउनु भएको छ भने it is because of your choice. तपाईँले भन्नुहुन्छ हो त्यो मान्छेले मलाई चोट लाग्यो, पक्का हो, त्यो मान्छेले तपाईँलाई चोट लगाएकै हो, तपाईँलाई धकेलेकै हो, तपाईँलाई लडाएकै हो, हेपेकै हो, तर भए पनि चोट नलाग्ने चुनाव तपाईँले गर्न सक्नुहुन्छ। आमेन। त्यस्तै प्रार्थना गरेको छ नि याबेसले, प्रभु मलाई कुनै चोटले नदुखोस्, मजाको कुरा भनेको छ नि। सो चोट नलाग्ने चुनाव गरे नि उसले, चोटले नदुखोस् भनिकन चुनाव गरे। सो हामी यो भन्न छोडौँ कि म यस्तै हो भनिकन, तर यो भन्न थालौँ म परमेश्वरको स्वरूपमा बन्नेको हो। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले के भनेको छ भने नि यसरी भनेको छ, दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले, यसकारण तिमीहरूको शरीर र आत्माको सबै अशुद्धतादेखि आफैलाई शुद्ध पार, किनभने हामीसँग यो प्रतिज्ञा भएको कारणले गर्दाखेरि। अनि तिमीहरूले के गर, तिमीहरूले पवित्रतालाई चाहिँ है परमेश्वरको भयमा सिद्ध पार भनेको छ। सो पर्फेक्सनमा बढ्नु भनेको छ। तिमीहरू पर्फेक्ट छैनौ, ओके, अल्टिमेटली भइहाल्छ नि भनेको छैन। तर हामी यो वचनलाई प्रचार गर्दै, म पनि गर्थेँ यो कुरालाई, म पनि यो कुरालाई विश्वास गर्थेँ, तर अब हामी हुर्किँदै जाँदाखेरि त्यो कुरालाई विश्वास गर्नु छोडिदिउँ। किन? त्यो त बाइबलमा लेखेकै छैन रहेछ। बाइबलमा यसरी लेखेको रहेछ, तिमीहरूले परमेश्वरको भयमा पवित्रतालाई सिद्ध पार भनेको रहेछ है। पवित्रतालाई चाहिँ पर्फेक्सनमा लैजाऊ भनेर वचनले भनेको रहेछ। सो यदि त्यो भनेको छ भने म त्यो पवित्रतालाई सिद्ध पार्ने कुरामा म अगाडि बढ्छु। सो बाइबलले हामीलाई भन्दैछ। त्यसको बादमा अब इफिसीको किताब 5 अध्यायको 4 पदमा फेरि के भन्दैछ भने फेरि दुई तिनवटा कुरा भनेको छ है। अब अघि तिनवटा कुरा भन्यो, तिमीहरूको बिचमा व्यभिचार हुनु हुँदैन, अशुद्धता हुनु हुँदैन, लोभ हुनु हुँदैन, त्यसको चाहिँ तिमीहरूले नाम समेत पनि नलिनु, जो चाहिँ सन्तहरूलाई लिनु सुहाउँदैन, तिनवटा कुरा भन्यो। फेरि त्यसको बादमा 4 पदमा यसरी भनेको छ, इफिसी 5 अध्यायको 4 पदमा, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलीहरू नगर्नु भनेर भनेको छ। This is a command, यो आज्ञा हो, यो चाहिँ नि सुझाव होइन, यो सजेसन होइन, यो चाहिँ आज्ञा हो। सो बाइबलले चाहिँ नि कहिले पनि हामीलाई सजेस्ट गर्दैन, चुज भनेर अप्सन दिँदैन। परमेश्वरको वचनले चाहिँ जहिले पनि आज्ञा गर्छ, किनभने बाइबलले भनेको छ आज्ञा चाहिँ बत्ती हो भनेको छ र अर्ती चाहिँ ज्योति हो भनेको छ। सो जब हामी त्यो आज्ञालाई लिन्छौँ नि, हाम्रो जीवनमा बत्तीलाई समात्छौँ, अनि त्यहाँभित्र भएको अर्तीलाई जब हामी खोल्नु थाल्छौँ, हाम्रो जीवनमा ज्योति आउँछ, उज्यालो हुन थाल्छ। सो तिमीहरूले चाहिँ यस्तो ठट्यौली नगर्नु है, अश्लील कुरा है, त्यहाँदेखि मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। This is a command, यो चाहिँ कमान्ड हो, यो सजेसन होइन। अनि तर के गर्नु अरे यहाँ भन्दैछ, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। किन नगर्नु भन्दाखेरि चाहिँ यो गर्नु हामीलाई अब सुहाउँदैन, अब हामी सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि मेरो जीवन बदलिएको छ, मलाई यीशु ख्रीष्टको रगतले किनेको छ।
मलाई उहाँको रगतले शुद्ध पारेको छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुको तीनवटा कुरा, तीनवटा कारणहरू बाइबलमा बताएको छ। किन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो? है, हामी मान्छेलाई यसरी भन्थ्यौँ, जब हामी भर्खर हुर्किँदै थियौँ या तपाईँले भर्खर प्रभुलाई विश्वास गर्नु हुँदाखेरि चाहिँ तपाईँले सायद यति मात्रै भनेको सुन्नुभएको होला कि येशू ख्रीष्ट चाहिँ क्रुसमा हाम्रो पाप क्षमा गर्नु मर्नु भएको हो। है, त्यो सही हो, त्यो सही।